नमस्कार, यो एभेन्युज खबरको संकेत हो। तपाईँ अहिले एभेन्युज एट 2 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री ओलीको आह्वानमा सत्ता साझेदारहरूको बैठक आज बस्दै संसद अधिवेशन तयारी र अध्यादेशमा साझा मत बनाउने प्रयास। सरकारले ल्याएका अध्यादेश 18 माघमा संसद सुरु भएकै दिन पेश गरिने, पहिलो दिन प्रधानमन्त्री सहित शीर्ष नेताले सम्बोधन गर्ने। अछाम ढकारीमा शव भेटिएका दुई किशोरीको हत्या गरिएको आशंका, सँगै गोठालो गएका दुईजना प्रहरीको नियन्त्रणमा। अवैध रूपमा अमेरिका पुगेका नागरिक फिर्ता ल्याउन कोलम्बिया सहमत, अमेरिकालाई 25% कर बढाउने घोषणा स्थगित। र सभापति कपको सेमिफाइनलमा सङ्कटा र मच्छिन्द्र भिड्दै जित्नेले बागमती र एनआरटीको विजेतासँग उपाधिका लागि खेल्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं सत्ता साझेदार दलको बैठक सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री केपी ओलीले आज सत्ता गठबन्धन दलको बैठक बोलाएका छन्। अध्यादेशमा एकै स्वर बनाउन प्रधानमन्त्री ओलीले आज साँझ 5 बजे बालुवाटारमा बैठक राखेका हुन्। सरकारले ल्याएको अध्यादेशको पक्षमा उभिन कंग्रेस र एमाले आफ्ना सांसदहरूलाई निर्देशन दिएका छन्। तर अन्य दल भने अध्यादेश ल्याएकोमा खुसी छैनन्। सोही विषयमा साझा मत बनाउन प्रधानमन्त्री ओलीले बैठक बोलाएको बताइएको छ। हाल ओली नेतृत्वको दल नेकपा एमाले, नेपाली कंग्रेस, जसपा, जसपा नेपाल, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी सत्तामा छन्। संसद बैठक आगामी 18 माघ दिउँसो 1 बजेका लागि बोलाइएको छ। बैठकमा प्रधानमन्त्री ओलीले आफ्ना धारणा राख्ने कार्यक्रम तय भएको छ। सरकारले ल्याएका अध्यादेश 18 माघमा संसद सुरु भएकै दिन पेश गरिने भएको छ। आज बसेको सभामुख र 5 दलका प्रमुख सचेतकको छलफलमा अध्यादेशहरू 18 माघमा पेश गरेर 22 माघमा संसदमा निर्णयार्थ प्रस्तुत गर्ने सहमति भएको हो। यस्तै भोलि मंगलबार 11 बजे कार्य व्यवस्था बस्ने तय भएको छ। पहिलो दिनको बैठकमा शीर्ष नेताहरूले सम्बोधन गर्ने तय भएको छ। माघ 23 र 24 गते सदन बस्ने तय भएको छ। यसैगरी माघ 25, 26 र 27 गते समितिको बैठक राखिने भएको छ। माघ 28, 29 र 30 गते पनि सदन बस्ने तय भएको छ। छलफलमा नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, रासोपा र राप्रपाका प्रमुख सचेतक र सचेतक सहभागी थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सचिवालय बैठक जारी छ। पार्टी कार्यालय वनस्थलीमा जारी बैठकमा समसामयिक राजनीतिक र पार्टी गतिविधि विभिन्न नियमावलीमा छलफल हुने कार्यसूची रहेको छ। बैठकमा सातै प्रदेशमा विशेष भेटघाट कार्यक्रम, स्वतन्त्र जनप्रतिनिधिहरूको रासोपा आबद्धता विषयमा पनि छलफल हुनेछ। 18 गतेदेखि सुरु हुन लागेको संसद अधिवेशन तथा सल्लाहकार परिषद र केन्द्रीय संगठन विभागमा मनोनयन सम्बन्धमा समेत छलफल हुने नेताहरूले बताएका छन्। गृहमन्त्री रमेश लेखकले पत्रकारिता लोकतन्त्रको संरक्षक भएको बताएका छन्। सिंहदरबार स्थित गृह मन्त्रालयमा आज नेपाल पत्रकार महासंघ नवनिर्वाचित पदाधिकारीलाई बधाई ज्ञापन गर्दै गृहमन्त्री लेखकले निष्पक्ष पत्रकारिता लोकतन्त्रको खम्बा भएको बताएका हुन्। संविधानले पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको भन्दै मन्त्री लेखकले स्वतन्त्र, व्यावसायिक तथा निष्पक्ष पत्रकारिताको वातावरण सरकारले सुनिश्चित गर्ने बताए। गृहमन्त्री लेखकले कुनै पनि तवरले पत्रकारिताको स्वतन्त्रता र व्यावसायिकताको सुनिश्चितता हुने विश्वास दिलाए। पत्रकारिता मर्यादित, व्यवस्थित र सत्यमा आधारित हुनुपर्नेमा उनको जोड छ। मन्त्री लेखकले कपोकल्पित खबर सम्प्रेषण गर्ने, समाजमा अनावश्यक खालका भ्रम सिर्जना गर्ने, व्यक्ति, समाज र समुदायको चरित्र हत्या गर्ने लगायत गतिविधिबाट आफू र सञ्चार गृहलाई जोगाउन पनि आग्रह गरेका छन्। नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष निर्मला शर्माले प्रेस स्वतन्त्रता हननमा संलग्नलाई कारबाहीको माग गर्दै गृहमन्त्री लेखक समक्ष ध्यान आकर्षण बुझाइन्।
उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले भूकम्पका कारण हुने जनधनको क्षति कम गर्न राष्ट्रिय भवन संहिता पालना गर्नु अनिवार्य रहेको बताएका छन्। काठमाडौँमा 27औं भूकम्प सुरक्षा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाल बाढी, पहिरो, महामारी, आगलागी, भूकम्प लगायतका कैयौं प्रकोपहरूबाट बारम्बार प्रभावित हुने गरेको बताएका हुन्। मन्त्री सिंहले विपदजन्य घटनाबाट सुरक्षित हुन त्यसै अनुसार पूर्व तयारी तथा खोज उद्धार अवस्थामा सुधार गर्नु आवश्यक रहेको उल्लेख गरे।
भूकम्प, बाढी, पहिरो, आगलागी, महामारी लगायतका विभिन्न विपदबाट कसरी सुरक्षित रहन सकिन्छ भन्ने विषयमा नेपालको परम्परागत ज्ञान, सिप र विधिहरू निकै समृद्ध छन्। यद्यपि त्यसको समुचित उपयोग हुन सकेको छैन, संरक्षण प्रवर्धन हुन सकेको छैन। यसको लागि हाम्रो विश्वविद्यालयहरू, अनुसन्धान संस्थाहरू र यस क्षेत्रमा क्रियाशील विभिन्न क्षेत्रका अध्येताहरूको जमघट हुन लागेको यो छलफलले नेपालको भूकम्पीय तथा समग्र विपद जोखिम न्यूनीकरण सम्बन्धी महत्त्वपूर्ण सुझाव र मार्गदर्शन तयार गर्न अनुरोध गर्दछु।
उपप्रधानमन्त्री सिंहले इतिहासबाट पाठ सिक्दै अब बन्ने घर संरचनाहरू भूकम्प प्रतिरोधी बनाउनु आजको आवश्यकता भएको बताए। जोखिम न्यूनीकरणका सम्बन्धमा भवन लगायत भौतिक संरचना सुरक्षित तवरले निर्माण गर्नका लागि जनचेतना फैलाउनु पनि उत्तिकै आवश्यक रहेको उनको भनाइ छ। निर्माण भएका कानूनको प्रभावकारी कार्यान्वयन र कानुनी जटिलतालाई सहज बनाउन त्यसमा आवश्यक हेरफेर, आवश्यक नयाँ योजना तथा नीति तर्जुमा गरेर बस्तीलाई सुरक्षित राख्नुपर्नेमा मन्त्री सिंहले जोड दिएका थिए। उपप्रधानमन्त्री सिंहले प्राकृतिक प्रकोप र विपदले भौगोलिक सीमा नभन्ने भन्दै सबैको सहकार्य र सहयोग जरुरी रहेको बताए।
गरिने यो अन्तर्राष्ट्रिय गोष्ठी कार्यक्रममा।
अछामको ढकारी गाउँपालिका 8 घोडासैनका दुईजना किशोरीको जंगलमा शव भेटिएपछि हत्या गरिएको आशंकामा प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएको छ। ढकारीकै 20 वर्ष मुनिका दुईजनालाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको अछाम प्रहरीले जनाएको छ। घटनालाई गृह मन्त्रालय, नेपाल प्रहरीले गम्भीर रूपमा लिएकाले अनुसन्धानलाई थप विश्वसनीय बनाउनका लागि दुईवटै शवको पोस्टमार्टमका लागि भेरी प्रादेशिक अस्पताल नेपालगञ्ज पुर्याइएको छ। जिल्ला अस्पताल मंगलसेनमा पोस्टमार्टम गर्ने भनेर आइतबार साँझ शव मंगलसेन ल्याइए पनि गृह मन्त्रालय, प्रहरी र परिवारको सल्लाहमा शव नेपालगञ्ज लगिएको हो। शुक्रबार बाख्रा चराउन गएका 14 वर्षीय ईशरा खड्का र 15 वर्षीय सरस्वती खड्काको शव गाउँपालिकाको वडा नम्बर 1 मा पर्ने रिमा रवा छिन्ने जंगलमा शनिबार दिउँसो 15 मिटरको दूरीमा क्षत विक्षत अवस्थामा फेला परेका थिए। शुक्रबार बिहान घरबाट बाख्रा चराउन गएका उनीहरू त्यही दिनबाट सम्पर्कविहीन भएका थिए। शनिबार शंकास्पद अवस्थामा शव फेला परेसँगै आफन्तले हत्याको आशंका गरेका छन्। परिवारका सदस्यहरूले हत्या भएको भन्दै छानबिनका लागि स्थानीय प्रशासनसँग माग गरेका छन्। ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबल कार निर्माणलाई लिएर विवाद उत्कर्षमा पुगेको छ। शनिबार पाथिभरा क्षेत्रमा भएको झडप र गोली प्रहारको घटनापछि नो केबल कार पक्षधरहरूले माघ 15 गतेदेखि मेची राजमार्ग, तमोर करिडोर र तेह्रथुमबाट ताप्लेजुङ छिर्ने नाकाहरूमा यातायात बन्द सहितका आन्दोलन घोषणा गरेका हुन्। शनिबार पाथिभरा क्षेत्रमा केबल कारको विरोध गरिरहेका समूह र सुरक्षाकर्मी बीच दुई चरणमा झडप भएपछि सो अवस्था सिर्जना भएको हो। घटनामा केबल कारको विरोध गरिरहेका समूहका 3 जना गोली लागेर गम्भीर घाइते भएका छन्। उनीहरूको उपचार काठमाडौँ स्थित टिचिङ अस्पतालमा भइरहेको छ। त्यस्तै 7 जना सुरक्षाकर्मीको उपचार ताप्लेजुङ जिल्ला अस्पतालमा भइरहेको छ। यस झडपमा दुवै पक्षका गरी 45 जना घाइते भएका थिए, जसमध्ये अधिकांश प्राथमिक उपचारपछि घर फर्किसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उच्च अदालत पोखरामा निवेदन दिएका छन्। जिल्ला अदालत कास्कीको धरौटीमा छाड्ने आदेश बदरको माग गर्दै सभापति लामिछानेले उच्च अदालत पोखरामा निवेदन दिएका हुन्। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईको इजलासबाट 65 लाख धरौटीमा रिहा भएका लामिछानेले जिल्ला अदालतले तोकेको धरौटी बदर गरी साधारण तारिखमा बसी मुद्दा पूर्वपक्ष गरी पाउँ भन्दै उच्चमा निवेदन दर्ता गरेका हुन्। लामिछानेका कानुन व्यवसायका अनुसार जिल्ला अदालतले तोकेको धरौटी रकम बदर गरी साधारण तारिखमा बसी मुद्दा पूर्वपक्ष गर्न पाउने आदेशको माग गर्दै निवेदन दर्ता भएको हो। खबरको सिलसिला झै जारी छ, हामीसँगै रहनुहोला।
अब बाँकी खबर। धरान उपमहानगरपालिकाले व्यवस्थित सुकुम्बासी बस्तीलाई व्यवस्थित बनाएर करको दायरामा ल्याउनका लागि धरान 16 सिमाना बस्तीका सुकुम्बासीलाई घर नम्बर वितरण गरेको छ। घर नम्बर वितरणसँगै स्थानीय सरकारबाट पाउने सेवा सुविधा समेत पाउने अपेक्षा त्यस बस्तीका सर्वसाधारणले गरेका छन्। सुकुम्बासीको आत्मसम्मान बढाउनका साथै राज्यबाट पाउनुपर्ने बिजुली बत्तीको सहज रूपमा सेवा प्रदान गर्नकै लागि बस्तीमै पुगेर घर नम्बर वितरण गरिएको जनप्रतिनिधिले बताएका छन्।
यो चाहिँ खरेको छेउमा भएको बस्ती हो। अत्यन्त जोखिम पनि छ यहाँको जनसमुदायलाई। उहाँहरू 46 सालदेखि यहाँ बसोबास गरिराख्नु भएको छ र आज धेरै वर्ष पछाडि 46 सालदेखि बसेको मानिसहरू घर नम्बर पनि थिएन। राज्यलाई हामी राजस्व तिर्छौँ, कर तिर्छौँ भन्दा तिरिराख्न पाउनु पनि भएको थिएन। आजदेखि उहाँहरूको घरमा नम्बर प्लेट टाँसिया छ। उहाँहरूले सडक बत्तीको ट्याक्स पनि तिर्नु भएको छ।
30वटा घर नम्बर वितरण गरेको थियौँ हैन। यो वितरण गरिसकेपछि उहाँहरूले पाए अनुसार चाहिँ अब अरू अन्य घरहरू जस्तै उहाँहरूले पनि सेवा सुविधा पाउने हुनुहुन्छ र वडा समितिमा अरूले जसरी करहरू बुझाउनुहुन्छ उहाँहरूले पनि त्यसरी नै करहरू बुझाउनुहुन्छ। जे जति दस्तुरहरू लाग्छ उहाँहरूले पनि अरू अन्य सरह नै बुझाउनुहुन्छ।
2046 सालदेखि नै पानी बत्ती लगायतका सेवाबाट वञ्चितहरूले घर नम्बर पाएपछि ती सुविधा उपभोग गर्न पाउने बताइएको छ। एक त सुकुम्बासी, अर्कोतर्फ दलित भए पनि वर्षौंदेखि राज्यबाट पाउने सेवा सुविधाबाट वञ्चित स्थानीय घर नम्बर पाएपछि हर्षित भएका छन्।
46 सालदेखि बसेको, अहिले कति वर्ष भयो गन्दै लैजानु। अब भुक्तान हुँदैछ राम्रै ठाउँ। खोला नालाले कहिलेकाहीँ मुटु ढुकढुक्याइदिन्छ। अब त्यो चाहिँ के हो होइन, आफ्नो रहरले होइन करले नहुनको बाध्यताले बसिएको हो। अब धेरै धेरै धन्यवाद धरान सोह्र। ल।
घर नम्बर यत्रो वर्ष बसेको, यो नम्बर पनि नपाएको होइन। अब यो नम्बर पाएपछि त केही आशा छ कि?
खहरे खोला किनारामा बस्ती भएकाले बाढीको समयमा त्रासमा बाँच्नुपर्ने अवस्था भएकाले यसको दीर्घकालीन समस्या समाधानको माग पनि सुकुम्बासीले गरेका छन्। धरान क्षेत्रमा 13,000 घर धुरीमा करिब 60,000 भन्दा बढी संख्यामा सुकुम्बासी परिवार रहेको जनाइएको छ। स्थानीय सरकार धरान उपमहानगरपालिकाले त्यस्ता बस्तीलाई व्यवस्थित बनाउँदै जाने कामलाई निरन्तरता दिँदै आएको छ। काठमाडौँका विभिन्न ठाउँमध्ये एक चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 स्थित ऐतिहासिक धार्मिक पुरातात्विक पर्यटकीय स्थल काजी कालु पाण्डेको समाधि स्थल रहेको इन्द्रदह पर्यटकीय गन्तव्य बन्दै गएको छ। काजी कालु पाण्डे मूर्ति स्थापना गरेको स्थानमा पछिल्लो समय आन्तरिक पर्यटकहरूको चहल पहल बढ्न थालेको छ। गोर्खा राज्यका पृथ्वीनारायण शाह विरुद्धको लडाईँमा काजी कालु पाण्डेले किर्तिपुर युद्धमा यदि म मरे मेरो शिर गोर्खापट्टि फर्काएर अन्त्येष्टि गरिदिनु भनेपछि यहाँ उनको समाधि निर्माण गरिएको थियो। सोही स्थान अहिले पर्यटकीय गन्तव्य बन्दै गएको हो। इन्द्रदहमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामा आक्रमण गर्नु अगाडि शक्तिपीठको रूपमा स्थापना गरेको मनोकामना मन्दिर काजी कालु पाण्डेको समाधिस्थल रहेका छन्। त्यस्तै भ्यू टावर, प्राचीन गढीबाट धौलागिरी, अन्नपूर्ण, मनास्लु, गणेश लाङटाङ, गौरीशङ्कर लगायत हिमाल समेत हेर्न सकिन्छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले विद्यार्थीलाई ट्राफिक नियम पालनाका कुरा धमाधम सिकाउन थालेको छ। विद्यालयमै पुगेर तथा कार्यालयमै पनि विद्यार्थीलाई ट्राफिक नियमका बारेमा प्रहरीले जानकारी तथा सचेत गराउने काम गरिरहेको हो। विद्यार्थीलाई ट्राफिक नियम अन्तर्गत सडक चिन्ह प्रयोग, सवारी साधनको प्रयोग गर्ने तरिकाको विषयमा ट्राफिक प्रहरीले जानकारी दिने गरेका छन्।
बच्चा उमेरदेखि अझ खास गरी स्कुल लेभल र प्री प्राइमरी लेभलबाट नै हामीले बच्चाहरूलाई प्र्याक्टिकल शिक्षा दिँदै तिनीहरूलाई अभ्यस्त बनाउन सक्यौँ भने पछि पक्कै पनि नै बच्चाहरू चाहिँ रोड सेफ्टीको बारेमा बढी अवेर हुन्छन् र भोलि सिटिजनको रूपमा चाहिँ यी सबै नियम पालना गर्ने, आफूले गर्ने र अर्कोलाई गराउन प्रतिबद्ध हुन्छन् भन्ने धारणा अनुसार हामीले स्कुल लेभलबाट नै यो व्यावहारिक हिसाबमा स्कुलमा शिक्षण दिने र तिनीहरूलाई व्यावहारिक अभ्यास सिमुलेसनको माध्यमद्वारा, रोड ट्राफिक लाइटको सिमुलेसनको माध्यमद्वारा व्यावहारिक शिक्षा दिने कार्यक्रमको सुरुवात गरेको।
विद्यालय जाने र विद्यालयबाट फर्कने समयमा जेब्रा क्रसिङमै केही बेर विद्यार्थी बोकेर ट्राफिक नियम पालनासँगै सडक पार गर्दा ध्यान दिनुपर्ने कुरा सिकाइने गरिएको छ। ट्राफिक नियम पालनाका कुरामा ध्यान नदिँदा विभिन्न खालका दुर्घटना हुने गरेको प्रहरीले विद्यार्थीलाई अवगत गराएको हो। ट्राफिक नियमको अभावमा साना विद्यार्थीले अकालमै ज्यान गुमाउन नपरोस्, कुनै पनि दुर्घटनामा नपरुन् भन्ने उद्देश्यले सैद्धान्तिक र व्यावहारिक ज्ञान सिकाइएको ट्राफिकको भनाइ छ। गण्डकी प्रदेशको दोस्रो ठूलो व्यापारिक केन्द्र बागलुङमा ट्राफिक नियम उल्लङ्घनमा कमी आउन सकेको छैन। सोही कारण truck, tipper, bus, car, jeep, tractor, motorcycle लगायत सवारी साधनलाई कारबाही गरेर ट्राफिक प्रहरीले वर्षेनी लाखौं राजस्व उठाउने गरेको छ। नियम उल्लङ्घन गर्ने चालकबाट जिल्ला ट्राफिक प्रहरी कार्यालय बागलुङले साउनदेखि माघको पहिलो हप्तासम्म 71,93,000 रुपैयाँ राजस्व सङ्कलन गरेको छ।
हामीले विभिन्न प्रकारका सवारी साधनहरूलाई अब कारवाही गर्ने सिलसिलामा कुल जम्मा 8787 सवारी साधनलाई कारवाही गरिएको छ, जसमध्ये तिनीहरूबाट कारवाही गरेको राजस्व रकम हजुरको 71,93,000 सङ्कलन भएको छ अहिलेसम्मको राजस्व यो 6 महिनाको पिरियडको दौरानमा। आजसम्म भन्नु श्रावण 1 गतेदेखि नै हाल यो माघ महिनासम्म।
ट्राफिक नियम विपरीत सवारी साधन चलाउने सवारी साधनबाट 6 महिनाको अवधिमा ट्राफिक प्रहरी उल्लङ्घन गर्ने 8,787 सवारी साधन कारबाहीमा परेका छन्। सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएपछि दुर्घटनामा केही कमी आएको ट्राफिक प्रहरीको भनाइ छ। कोशी प्रदेश स्तरीय शारीरिक सुगठन प्रतियोगिता चैत्र 22 र 23 गते धरानमा हुने भएको छ। एलाइनेट जिमको आयोजनामा 22औं संस्करणको प्रतियोगितामा 50 जना बडी बिल्डर्सहरू बीच प्रतिस्पर्धा हुने भएको हो। एलाइनेट जिमका अध्यक्ष विक्रम लिम्बूका अनुसार प्रतियोगितामा 55 केजी, 60 केजी, 65 केजी, 70 केजी र 75 केजी गरी 5 तौल समूहका करिब 50 जना बडी बिल्डर बीच प्रतिस्पर्धा हुनेछ। प्रत्येक तौल समूहबाट विजेता बनेर आएकाहरूलाई उपाधिका लागि फाइनल चरणमा प्रतिस्पर्धा गराइनेछ। सबै तौल समूहका विजेता बीच गराइएको प्रतिस्पर्धाबाट पनि विजेता भएको तौल समूहका प्रतिस्पर्धीलाई मिस्टर कोशीको उपाधि प्रदान गरिनेछ। प्रतियोगिताको विजेताले नगद 1,25,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र पाउने आयोजकले जनाएका छन्। गत वर्षका विजेता पाँचौं मिस्टर कोशीको उपाधि भिजन फिटनेस धरानका विनोद कुमार नेपालीले पाएका थिए। पाल्पामा पाठेघरको मुखको क्यान्सर विरुद्धको एपीभी खोप अभियानको तयारी अन्तिम चरणमा पुगेको छ। पाठेघरको मुखको क्यान्सर रोक्न 10 देखि 14 वर्ष उमेर समूहका किशोरीहरू र 6 देखि 10 कक्षासम्मका विद्यार्थीहरूलाई लक्षित गरेर माघ 22 गतेदेखि खोप अभियान सुरु भएको हो। पाल्पामा यही माघ 22 गतेदेखि रम्भा, माथागढी, पूर्वखोला, रामपुर र निस्ती तथा माघ 28 गतेदेखि रैना देवी, छहरा, रिम्दीकोट, तानसेन, बगनासकाली र तिनाउ गाउँपालिकामा खोप लगाइने स्वास्थ्य कार्यालयले जनाएको छ। अभियान अन्तर्गत स्वास्थ्य संस्थाबाट प्राप्त तथ्याङ्क अनुसार रामपुरमा 1943, पूर्वखोलामा 696, रम्भामा 616, बगनासकालीमा 548 किशोरीहरूलाई खोप लगाउने लक्ष्य राखिएको छ। त्यस्तै तानसेनमा 2390, रिम्दीकोटमा 658, रैना देवी छहरामा 1078, तिनाउमा 711, माथागढीमा 961, निम्दीमा 789 र विद्यालय बाहिरका 70 जना गरी जम्मा 10,458 जनालाई खोप लगाउने लक्ष्य छ। गर्भवती महिला र क्यान्सर भएका, एलर्जी हुने, शल्यक्रिया सिकिस्त बिरामी बाहेक अन्य व्यक्तिले खोप लगाउन मिल्ने स्वास्थ्य कर्मीको भनाइ छ।
पछिल्लो समय बाँकेको कोहलपुरमा सवारी चालकमा ट्राफिक सचेतना अभावका कारण सवारी दुर्घटना बढ्दै गएको छ। जेब्रा क्रसमा सवारी चालकहरूले जथाभावी बाटो काट्दा कोहलपुरको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको छ।
ट्राफिक जनचेतना अभावका कारण सवारी चालकहरूले गलत दिशातर्फ सवारी चलाउँदै आएका छन्।
ट्राफिक जनचेतना अभाव तथा सवारी नियमको चालकहरूले बेवास्ता गर्दा कोहलपुरको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बन्न पुगेको छ। सवारी चालकले जेब्रा क्रसिङमा जथाभावी तरिकाले बाटो काट्नु मुख्य समस्या बन्दै गएको छ। कोहलपुरको बस पार्क प्रवेश गर्ने चोक, न्यू रोड चोक, इलाका प्रहरी कार्यालय अगाडिको चोक, साझा चोक र हाई स्कुलमा रहेका चोकहरूमा सवारी चालकले ट्राफिक नियमको उल्लङ्घन गरेर बाटो काट्दै आएका छन्, जसकारण पैदल यात्रीहरूलाई समेत शास्ति हुनुका साथै दुर्घटना समेत बढ्दै गएको छ। यसका लागि जनचेतना जगाउन आवश्यक भएको स्थानीय सरोज शाही बताउँछन्।
अहिले चाहिँ हजुरको जेब्रा क्रसिङबाट मान्छेहरूले नकाटेर जेब्रा क्रसिङबाट बाहिरबाट गाडी राख्नु भएको छ। अनि गाडीहरू पनि हजुरको यो चोकबाट राउन्ड हान्नुपर्ने त्योबाट नहानेको अवस्था छ र अनि बाइकहरू पनि जहाँ मन लाग्दो त्यहाँ पार्किङ, जहाँ मन लाग्दो त्यहाँबाट बाटो काट्ने अवस्था छ। त्यो कारणले गर्दा सम्बन्धित निकाय जिल्ला ट्राफिक प्रहरी कार्यालय, हाम्रो कोहलपुर नगरपालिका, त्यसपछि इलाका प्रहरी कार्यालय समन्वय गरेर हजुर यो ट्राफिक सम्बन्धी यो जेब्रा क्रसिङ कहाँबाट काट्ने, बाटो अव्यवस्थित व्यवस्थित तरिकाले कसरी काट्ने भन्ने कुरामा चाहिँ एउटा जनचेतना फैलाउन जरुरी छ।
सवारी चालकले लापरवाही तरिकाले सवारी चलाउँदा पैदल यात्री तथा साइकल यात्रीहरू सबभन्दा बढी प्रभावित भएका छन्। जेब्रा क्रसिङमा पैदल यात्रीलाई पहिलो प्राथमिकता दिनुको सट्टा आफै ओभरट्याक गरेर सवारी साधन चलाइरहेको देखिन्छ भने जेब्रा क्रसिङमै गाडी रोक्ने समेत गरेको पाइन्छ। यस्ता क्रियाकलापले दुर्घटना बढ्दै गएको हुँदा सबै पक्ष सचेत हुनुपर्ने भूपराज भण्डारी बताउँछन्।
ट्राफिक नियम छ जेब्रा क्रसिङमा क्रसिङ गर्नुपर्ने र अनि त्यसपछि गएर तपाईँको कसरी राइट साइड र लेफ्ट साइडबाट क्रसिङ गर्नुपर्छ भन्ने नियम पनि कोलपुरवासीहरूलाई जानकारी नभएको जस्तो अनुभव हुन्छ यो चोकमा उभिएर हेर्दाखेरि।
कोहलपुरको ट्राफिक व्यवस्थापन अस्तव्यस्तमा सबैभन्दा बढी मोटरसाइकल चालक, अटो चालक र साना सवारी साधनले सबभन्दा बढी ट्राफिक नियम उल्लङ्घन गर्दै आएका छन्। चालकहरूलाई ट्राफिक नियमका बारेमा जानकारी दिन आवश्यक भएको केशव शाही बताउँछन्।
यो अहिले यहाँनिर ट्राफिक रुल्सको विषयको कुराहरू, जेब्रा क्रसको विषयको कुराहरू जहाँसम्म मलाई लाग्छ यहाँ क्लासको कमी हो जस्तो मलाई चाहिँ लागिरहेको छ। के छ भन्दा हामीले क्लास नै दिन सकेका छैनौँ भने यो ट्राफिकको चाहिँ कमजोरी हो जस्तो मैले महसुस गरिराखेको छु।
सबै सवारी चालकले ट्राफिक नियम पालना गर्यो भने स्वतः सडक दुर्घटना न्यूनीकरणमा सहयोग पुग्छ।
जेब्रा क्रसिङमा कसरी सवारी साधन चलाउने भन्ने विषयमा चालकहरूलाई ट्राफिक जनचेतनाको निकै अभाव रहेको छ, जसले गर्दा पछिल्लो समय यो कोहलपुरका क्षेत्रहरूमा सवारी दुर्घटना बढ्दै गएको छ। यसका लागि आम सरोकारवाला र यसका सरोकारवाला निकायहरूले ध्यान दिन अति जरुरी रहेको छ। एके न्युज खबरका लागि मरि भट्टराई, कोहलपुर, बाँके।
मोरङको रङ्गेलीका किसान बङ्गुर पालनबाट राम्रो आम्दानी गर्न सफल भएका छन्। रङ्गेली नगरपालिका वडा नम्बर 3 स्थित रञ्जनीमा साम्पाङ कृषि फर्म सञ्चालन गरेर सिबुराई गाउँमै उदाहरणीय बनेका छन्। वैदेशिक रोजगारीका लागि 9 वर्ष मलेसियामा आफ्नो पसिना बेचेर नेपाल फर्किएका राईलाई स्वदेशमै केही गरौँ भन्ने हुटहुटीले सफलता दिएको हो।
विदेश गयो, विदेश भएर आएपछि नेपालमै आफन्तसँग केही गर्नुपर्छ भनेर म लागि परेको। वास्तविक हुँदो रहेछ, गर्दाखेरि सङ्घर्ष गर्नु पर्यो, मिहिनेत गर्नु पर्यो, बिहान रात भिन्न गर्दैन, आफू लागि पर्नुपर्छ, भगवान्ले साथ दिनुहुन्छ। काम चाहिँ गर्नु पर्यो, काम गर्दा हुने रहेछ भन्ने यसो।
अहिलेका युवाहरू स्वदेशमै केही गर्ने मनासाय बनाए तापनि सरकारले युवाहरूलाई नेपालमै केही गर्ने वातावरण नबनाउँदा समस्या भएको किसानको भनाइ छ।
उहाँ गएर खट्नुभन्दा म चाहिँ यहाँ नै अब आफ्नै देशमा आफ्नै भूमिमा उयो गरेको होइन, खटेको उयो मिहिनेत आफ्नो पसिना यहीँ बगाएको म चाहिँ राम्रो देख्छु होइन। अब यसको त अब तपाईँको कमाइ पनि राम्रै छ, ठिकै छ। अब यसमा अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि उहाँ भइयो भने अब आफ्नो फ्यामिलीबाट टाढा भइन्छ ओरिन्छ होइन। अब यहाँ भनेको सबैजना फ्यामिलीसहित आफ्नो इष्टमित्र साथीभाइ अब त्यो सँगसँगै आफ्नो देश टाढिनु परेन होइन। अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ मलाई चाहिँ यहाँ आफ्नो देशमै गरेको केही यही गरेको राम्रो लागिरहेको छ।
म विदेश जानको लागि पासपोर्ट बनाएँ। अब स्वदेशमै यहाँ फर्म खोलेको छ ती, अनि यही फर्ममा काम गर्दै अहिले सिकिरहेको छु। अहिले स्वदेशमै काम गरौँला र भनेर सिक्दै गइयो। अब आफूले पनि इच्छा गरेको कोसिस गरिरहेको छु।
भनेपछि अब विदेश नजाने।
नजाने अब विदेशतिर।
अब।
अब विदेशको मान्छे पनि अब यतै स्वदेशमै गरौँ, नेपालमै यी मजाले गरौँ।
रङ्गेली 3 स्थित रञ्जनीमा 2 बिघा जग्गामा राईले बङ्गुर पालन गरिरहेका छन्। 4 वर्ष अगाडि 15वटा बङ्गुर पाल्न थालेका उनको फर्ममा अहिले 70वटा बङ्गुर रहेका छन्। बङ्गुर स्थानीय बजारमा 40,000 सम्ममा बिक्री गरेका छन्। उनका बङ्गुर धरान, झापा, काठमाडौँ, सिराहा लगायतका स्थानका बजारमा बिक्री हुने गरेका छन्। चितवनको माडी नगरपालिका 8 स्थित शिवपुरमा रहेको अयोध्यापुरी मध्यवर्ती सामुदायिक होमस्टे घरबासमा यति बेला पाहुनाको चहल पहल निकै रहेको छ। चितवन राष्ट्रिय निकुञ्जसँगै जोडिएको यस बस्तीमा विक्रम सम्वत 2072 सालमा 11 घरधुरी मिलेर सञ्चालनमा ल्याइएको हो। यहाँ अहिले 15 घरधुरी रहेको होमस्टेमा प्रत्यक्ष संलग्न रहेका छन्।
2072 साल पुस 12 गते आधिकारिक रूपबाट उद्घाटन गरेर हामीले यो होमस्टे सञ्चालन गरेको, जसमा उद्घाटन गर्दाखेरि त्यो तत्कालीन वन तथा भू संरक्षण मन्त्री अग्निप्रसाद सापकोटाज्यू आएर उद्घाटन गर्नुभएको थियो र त्यतिखेर हामीले 11वटा घर धुरी सङ्ख्याबाट चाहिँ सञ्चालन गरेका थियौँ, जसमा त्यतिखेर 8वटा पुन मगर थियो, एउटा राणा मगर थियो र 2टा श्रेष्ठ, त्यसो गरेर चाहिँ हामीले सञ्चालन गरेका थियौँ भने अहिले 15वटा घर भएको छ।
होमस्टेमा 100 जना पाहुना राख्न सक्ने क्षमता रहेको छ। शुक्रबार र शनिबार होमस्टेमा बस्न आउने पाहुनाहरू धेरै हुने गरेका छन्। भरतपुरबाट एक दिनको लागि होमस्टेमा पुगेका आन्तरिक पर्यटक राम्रो सुविधा पाएको बताउँछन्।
यहाँ असाध्यै शान्त वातावरण र एउटा खालको छुट्टै खालको माया हामीले पाएको आभास गऱ्यौँ। म सम्पूर्ण आन्तरिक पर्यटन बाह्य पर्यटनका साथीहरूलाई चाहिँ यहाँ आएर यो शिवद्वार होमस्टेमा बस्न र माडीको अवलोकन गर्न अपिल गर्दछु।
यो होमस्टेले एउटा पर्यटन प्रवर्धनको लागि एउटा समुदाय र यो राष्ट्रलाई पनि राम्रो गर्ने चाहिँ एउटा कुरा यहाँनिर आइसके पछाडि देख्न सकियो।
माडीमा यस्तै विभिन्न समुदायले सञ्चालनमा ल्याएका 7वटा होमस्टे सञ्चालनमा छन्। देशभरि नै एउटै पालिकाभित्र धेरै होमस्टे रहेको माडी मात्र हो। होमस्टेले यहाँ सबैको जीवनस्तर उकासी दिएको छ। आय आर्जनसँगै आफ्नो मौलिक संस्कृति पनि जोगिएको बताएका छन्। अध्यक्ष मगरले होमस्टे सञ्चालनमा आएसँगै यहाँका युवाहरू विदेश पलायन हुनबाट रोकिएको समेत बताएका छन्। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभेन्युज 8 सुखद खबर। चितवनको माडीमा रहेको ऐतिहासिक वैकुण्ठ तालमा पर्यटक बढ्न थालेका छन्। वैकुण्ठ ताल व्यवस्थापन समितिका अनुसार केही वर्ष यता ताल अवलोकन गर्न आउने क्रम बढेको हो। माडीको एक प्रमुख धार्मिक तथा पर्यटकीय स्थलको रूपमा यस ताल क्षेत्र रहेको भन्दै यस ताल भगवान रामसँग सम्बन्धित रहेको छ।
मानिसहरूले यो वैकुण्ठ ताल भनेर नामाकरण 2022-23 सालदेखि नै यसको नामाकरण गरेर यो तालमा हरेक बाला चतुर्दशीको दिन सर्बिक छर्ने र यहाँ धार्मिक भक्तजनहरू आउने, पर्यटकीय रूपमा पनि मानिसहरू आउने किसिमको एउटा ताल हो। र यसमा हामीले माडीको एउटा ऐतिहासिक रूपमा बुझ्नुपर्दा यता हाम्रो पाँच पाण्डव, यता अयोध्या धाम, अनि त्यसपछि गएर यो दक्षिणी भेगहरू जुन रामसीता गुफादेखि लिएर सोमेश्वर गढीदेखि लिएर सबै ठाउँमा यो धार्मिक रूपमा भगवानहरूकै एउटा चाहिँ नुहाउने स्थल, अनि त्यसपछि गएर यहाँ चाहिँ हिँड्ने घुम्ने स्थलको रूपमा रहेको हामीले यति पाउँछौँ पूर्वजहरूले भनेको।
संरक्षणको पनि खाँचो रहेको भन्दै ताल र यहाँको छहरालाई नबिगारिकन व्यवस्थित गर्नुपर्ने देखिएको छ। यहाँ भगवान श्रीरामले स्नान गरेको किंवदन्ती छ। यहाँ बाला चतुर्दशीमा विशेष मेला लाग्ने गर्दछ। पछिल्लो समय यहाँ आन्तरिक तथा बाह्य पर्यटक एवं तीर्थयात्री आउने गरेको बताइन्छ। माडी नगरपालिका 8 स्थित वैकुण्ठ सामुदायिक वनभित्र रहेको ताल घुमफिर गर्न दैनिक दर्जनौं पर्यटक जाने गरेका छन्। धार्मिक महत्त्व बोकेको ताल भए पनि यहाँको मनोरम दृश्यकै कारण धेरै पर्यटक भित्रने गरेको पाइन्छ। अबको पालो एभेन्युज 8 बिजनेस।
सरकारले सहकारीमा देखिएका समस्याहरूको दीर्घकालीन समाधानका लागि राष्ट्रिय सहकारी नियमन प्राधिकरण स्थापना गरेको छ। ललितपुरको पुलचोकमा स्थापना गरिएको प्राधिकरण कार्यालयको उद्घाटन गर्दै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारीहरूको नियमन र बचतकर्ताको बचत रकम अपचलन गर्ने जो कोहीलाई कानूनको दायरामा ल्याउन सकिने विश्वास व्यक्त गरे। मन्त्री अधिकारीले सहकारी क्षेत्रमा देखिएका समस्याहरूको समाधानमा स्थानीय तह, प्रदेश र संघ सरकारले अपनत्व ग्रहण गर्ने गरी प्राधिकरणको गठन गरिएको दावी गरे। मन्त्री अधिकारीले सहकारी सम्बन्धी ऐन र कानूनहरू पुराना भएका कारण केही समस्या सिर्जना भएको उल्लेख गर्दै समानुकूल बनाउँदै लैजाने बताए। सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि सरकार लागि परेको उल्लेख गर्दै सबैले साथ र सहयोग गर्न आग्रह समेत मन्त्री अधिकारीको छ। सहकारी क्षेत्रमा देखिएका समस्याहरू 1-2 वर्षभित्रै समाधान हुने गरी सरकारले काम गरिरहेको उनको दावी थियो। प्राधिकरणको कार्यान्वयनका लागि सर्च कमिटी गठन गर्न ढिलाइ हुने भएका कारण तत्काल मन्त्रालयका सचिव अध्यक्ष रहने गरी व्यवस्था गरिएको छ। मन्त्री अधिकारीले सरकार भूमि नापी र सहकारी सम्बन्धी ऐन संशोधनको तयारीमा रहेको जानकारी दिएका छन्। झापाको बिर्तामोड 3 स्थित सैनिक मोडमा किराना पसल तथा होटलहरूको अनुगमन गरिएको छ। खाद्य स्वच्छताबारे जनचेतना जगाउन तथा उपभोक्तालाई गुणस्तर सेवा उपलब्ध गराउने उद्देश्यले पसल तथा होटलहरूको अनुगमन गरिएको हो। अनुगमनको क्रममा केही होटल तथा रेस्टुरेन्ट र किराना पसलहरूमा अधिकांश पेय पदार्थहरू म्याद गुज्रिएको अखाद्य वस्तु भेटिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयले जनाएको छ।
अब कैफियत पाइएकाहरूलाई हामीले समन्वय गरेर नगरपालिकासँग हुन्छ अथवा जिल्ला प्रशासनसँग समन्वय गरेर केही कारवाहीहरू अगाडि बढाउँछौँ। खास गरी नगरपालिकाले चाहिँ अहिले 5 दिनको लागि चाहिँ सुधार गर्नको लागि समय दिएको छ र 5 दिन पश्चात पनि उहाँहरूबाट कुनै सुधारहरू भएन भने चाहिँ थप कारवाहीको लागि चाहिँ हामी अगाडि बढ्छौँ।
होटलहरूमा प्रयोग गरिरहेको खाने तेल परीक्षण गर्दा अखाद्य भेटिएको छ। त्यस्तै होटल, रेस्टुरेन्ट र केही पसल दर्ता नगरिकन सञ्चालन गरिएको, म्याद सकिएका पेय पदार्थहरू बिक्री वितरण गरिएको, म्याद सकिएका सामान पसलको र्याकमा बिक्री गर्न राखिएको पनि पाइएको छ। मूल्य सूची नटाँसेको जस्ता कमी कमजोरीहरू पाइएको र त्यस्ता कमजोरीहरूलाई सुधार गर्न अनुगमन टोलीले निर्देशन दिएको छ। अनुगमनमा अधिकांश होटलहरूका भान्सा फोहोर भेटिएको होटल व्यवसायी संघले जनाएको छ। त्यस्ता होटललाई सुधारका लागि आग्रह गरिएको छ। अनुगमनका क्रममा भेटिएका त्यस्ता म्याद गुज्रिएका वस्तु टोलीले नष्ट गरेको छ। राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षण लगायत संरक्षित क्षेत्रमा विकास निर्माणका आयोजना सञ्चालन गर्न सकिने गरी भएको कानून संशोधनलाई सर्वोच्चले खारेज गरेकोमा निजी क्षेत्रले असन्तुष्टि जनाएको छ। अदालतको फैसलाले 20,000 मेगावाट जलविद्युत उत्पादनको बाटो बन्द हुने भन्दै स्वतन्त्र ऊर्जा उत्पादक संघ इपानले विरोध गरेको हो। आइतबार पत्रकार सम्मेलन गर्दै इपानका अध्यक्ष गणेश कार्कीले सर्वोच्चको कदम जलविद्युत आयोजनाको विकासमा ठूलो अवरोध भएको बताए।
थुप्रै ठाउँमा बाटोहरू बनाउने भन्दैछन् नेपाल सरकारले, तर बाटो बनाउँदै गर्दाखेरि त्यहाँ पुग्नका लागि रुखै नकाटी वनै नगरी राष्ट्रिय निकुञ्जमा पस्दै नपसी त यो सम्भव छ जस्तो लाग्दैन मलाई। र अहिले साँच्चै नै हामीले भर्खरै अब सर्वोच्च अदालतबाट संवैधानिक इजलासबाट चाहिँ एउटा डिसिजन आएको छ। वास्तवमा हामीले जहिले पनि सर्वोच्च अदालतलाई हामीले सम्मान गर्छौँ, तर कतिपय कुराहरू विकाससँग जोडिएका कुराहरू पनि छन् र विकाससँग जोडिएका कुराहरूको निर्णय गर्दाखेरि सर्वोच्च अदालत र सम्मानित न्यायाधीशज्यूहरूले पनि विशेष ध्यान दिनुपर्छ भन्ने हामीलाई लाग्दछ।
अध्यक्ष कार्कीले 10 वर्षभित्र विद्युत उत्पादन 28,500 मेगावाट पुर्याउने लक्ष्यमा प्रतिकूल हुने गरी फैसला आएको बताए। फैसलाका कारण 237 आयोजना अगाडि नबढ्ने स्थिति आएको भन्दै पुनर्विचार गर्न इपानको आग्रह छ। जलविद्युत आयोजना पहाड तथा निकुञ्ज र संरक्षण क्षेत्र आसपासमै भएकाले सर्वोच्चको फैसलाले 19,736 मेगावाट विद्युत उत्पादन क्षमतामा आयोजना प्रभावित भएको इपानको भनाइ छ। विगतको मुद्दाहरूमा पनि पूर्णपाठ आउँदा फैसलाको सचिएको र यो मुद्दामा पनि सचिएर आउनुपर्ने इपानको माग रहेको छ। अबको पालो कृषि खबर।
भोजपुरको पौवादोङमा गाउँपालिकाले किसानलाई आय आर्जनमा जोड्न उन्नत जातको गाई वितरण गरेको छ। यहाँका 3वटा वडाका 75 जना किसानलाई पहिलो चरणमा उन्नत जातको गाई वितरण थालेको हो। गाउँपालिकाले अनुदानमा उन्नत जातको गाई वितरण गरेपछि किसानहरू उत्साहित भएका छन्।
गाई अघि त ब्याउने छ, अब बरले चाहिँ जसले चाहिँ बेच्दैछ, मेरो चाहिँ अब चैतमा ब्याउँछ, अनि त्यहाँदेखि मात्रै सरहरूलाई भन्छौँ। सकिने छ यसो दाना पानी खाने खाएर पनि यसो आफूलाई जीव पालन गर्ने चाहिँ हुन निस्किने छ।
होइन, मलाई चाहिँ राम्रो सहयोग पुगेको छ होइन। अब यसमा त म उत्साही चाहिँ छु होइन। अब जति पनि अब जसले गर्यो त्यसले त जान्ने हो, अरू नगर्नेले त जानिँदैन नि त। अब गर्ने मान्छेले पनि जाने। अब मैले सिधुवा पुगेर गाई ल्याएँ, सिधुवा मजुवा भन्ने ठाउँबाट गाई ल्याएँ, अब लगानी लगाउन सकेँ।
कृषकहरूलाई होइन, यसरी पालिकाले दिएको अनुदानमा हामी धेरै खुसी छौँ। पालिकालाई पनि धन्यवाद हामीले होइन।
गाउँपालिकाले 50 लाख बजेट विनियोजन गरेर 50% अनुदानमा किसानलाई उन्नत जातका गाई वितरण गरेको हो। किसानलाई उद्यमसँग जोड्न यो कार्यक्रमले टेवा पुग्ने गाउँपालिकाले जनाएको छ। पहिलो चरणमा 75वटा गाई वितरण गर्ने लक्ष्य रहेको गाउँपालिकाको भनाइ छ।
महिला विकास बोर्ड मार्फत महिलाहरूलाई चाहिँ उद्यमी निर्माण गर्ने बनाउने र यो चाहिँ दुग्ध मिसन कार्यक्रम अन्तर्गत बाल बच्चाहरू र बुढापाकाहरूलाई समेत ध्यानमा राखेर पहिलो कुरा चाहिँ पोषणलाई जोड्ने र सँगसँगै आम्दानीको स्रोतको रूपमा अब दुध बिक्री वितरण गर्ने कुरा, दही बिक्री वितरण गर्ने कुरा, घिउहरू बिक्री वितरण गर्ने कुरा र दुधजन्य उत्पादन भएका छुर्पीहरू निर्माण बनाएर बिक्री वितरण गर्ने कुरालाई जोडेर यहाँको कृषकहरूलाई चाहिँ रोजगारमुखी बनाउने मुख्य उद्देश्य हो।
अब यो कार्यक्रमले चाहिँ आर्थिक अवस्थामा त एकदम राम्रो छ, अब हुन्छ। यसले चाहिँ अब किसानहरूलाई दिनौँ आम्दानी दिन थालेको छ दुधबाट चाहिँ। त्यसकारण अब यसले चाहिँ राम्रो हुन्छ यो कार्यक्रमबाट चाहिँ। यहाँको दुध चाहिँ बाहिर जान्छ। अहिले हाम्रोमा भोजपुर सदरमुकाममा चाहिँ श्यामशिलाको धेरै दुधहरू गइराखेको छ, दुई तिनवटा डेरीहरूले लगिराखेको छ यहाँबाट चाहिँ।
गाउँपालिका उपाध्यक्ष आत्मनिर्भर कार्यक्रम अन्तर्गत महिला उद्यमीहरूलाई आर्थिक रूपमा सक्षम बनाउने लक्ष्यका साथ गाई वितरण गरिएको हो। यसले दुधको बजारीकरणका लागि सहजता प्रदान गरेको छ। गुल्मीको सत्यवती गाउँपालिकाले किसानलाई किवीको जाम र वाइन बनाउने तालिम दिएको छ। किसानको माग अनुसार उनीहरूलाई आय आर्जनमा जोड्ने उद्देश्यले तालिम प्रदान गरिएको हो। 25 जना किसानलाई विशेषज्ञ मार्फत थापले ब्रान्ड दिएर लेबलिङ र प्याकेजिङ गरेपछि जाम प्रति केजी 1000मा बिक्री गर्न थालिएको छ।
गर्नुपर्छ, सकिन्छ। वाइनलाई अलि दुःख हुँदो रहेछ, जामलाई सजिलो छ।
हजुर, यो कतिको प्रभावकारी थियो, तपाईँहरूले कतिको आवश्यकता थियो नि यो तालिम?
आवश्यकता थियो प्रशस्त, आफ्नो व्यक्तिगत समूहको किबीहरू छ। यसमा हामीले तालिम लिएको एकदम राम्रो छ।
एकदमै राम्रो छ। यो किवी हाम्रो फाल्टु भएको किवीलाई के गरौँ भन्ने थियो, त्यसबाट जाम बनाउन सिकियो, वाइन बनाउन सिकियो, धेरै राम्रो मानियो यो त।
हजुर, अनि यसलाई लागू गर्न सकिँदो रहेछ?
एकदमै सकिन्छ हजुर, घरमा सकिन्छ, सजिलो छ, त्यति अप्ठ्यारो छैन। वाइनको लागि थोरै गाह्रो छ, अरू सकिन्छ।
किसानहरू समूह र व्यक्तिगत फर्म दर्ता गरेर किवी खेती गरिरहेका छन्। आम्दानीको मुख्य स्रोत नै किवी खेती भएको हुँदा गाउँपालिकाले किसानलाई प्रोत्साहन गरेको गाउँपालिकाले जनाएको छ।
सत्यवती गाउँपालिकाका 8वटै वडाका अन्य वडाका किसानहरूलाई समेत त्यहाँ अन्य वडामा हुने फलफुलबाट पनि वाइन, जाम र जुस बनाउने लाई जोडेर यो भारसेमा हामीले 3 दिनको तालिम राखिएको र यो तालिममा सबै वडाबाट 2 जना र भारसेबाट केही बढी गरेर र अर्घाखाँचीबाट 1 जना किसान समेत जोडेर यहाँ 3 दिने तालिम आज समापनको कार्यक्रम र यसबाट जीविकोपार्जन र किसानहरूलाई आत्मनिर्भर बनाउनेतिर यसले पक्कै पनि प्रवर्धन गर्नेछ भन्ने हिसाबले हामीले यो तालिमको आयोजना गरिएको।
तालिमले किवीको ग्रेडिङ गरेर बिक्री वितरण गर्ने र बिक्री नभएको किवीबाट जाम वाइन बनाएर बेच्न सक्ने बताइएको छ। सत्यवतीमा करिब 100 टनको हाराहारीमा किवी उत्पादन हुन्छ भने औसत प्रति केजी 200 रुपैयाँमा बिक्री गर्दा पनि वार्षिक 1.5 करोड बराबरको बिक्री हुने अपेक्षा छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
पाँचौं टाइगर कप भलिबल प्रतियोगिताको महिलातर्फ सशस्त्र प्रहरी बल र एपीएफले टिपटप न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको छ। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा आज भएको पहिलो खेलमा जित्ने समूह अन्तर्गत एपीएफले न्यू डायमन्डलाई सोझो सेटमा पराजित गरेको हो। एपीएफ पहिलो सेट 25-22, दोस्रो सेट 25-23 र तेस्रो सेट 25-21 को जित निकाल्न सफल भयो। अर्को खेलमा ट्राभल इन्क्वायरी नेपाल पुलिस क्लबसँग 3-1 को सेटले पराजित भएको छ। पहिलो सेट 25-23-25ले गुमाएको पुलिसले दोस्रो सेट र चौथो सेटमा पुनरागमन गर्दै पहिलो जित दर्ता गराएको हो। पुलिसले दोस्रो सेट 25-14, तेस्रो र चौथो 25-17ले आफ्नो पक्षमा पार्यो। ट्राभल इन्क्वायरीले लगातार दोस्रो हार बेहोरेको छ। पहिलो खेलमा सशस्त्र प्रहरी बल एपीएफसँग पराजित भएको थियो। सभापति कप फुटबलको पहिलो सेमिफाइनलमा आज सङ्कटा एएफसी र मच्छिन्द्र एएफसी बीच प्रतिस्पर्धा हुँदैछ। खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 5:30 बजे सुरु हुनेछ। सङ्कटाले पहिलो खेलमा A division league champion Church Boys युनाइटेडलाई पराजित गर्दै सेमिफाइनलमा स्थान बनाएको थियो। त्यस्तै मच्छिन्द्रले विभागीय टोली नेपाल एपीएफ क्लबलाई हराएर सेमिफाइनल यात्रा तय गरेको हो। विजेताले फाइनल आयोजकको लोकतान्त्रिक बागमती र एनआरटी बीच हुने दोस्रो सेमिफाइनलको विजेतासँग खेल्नेछ। दोस्रो सेमिफाइनल मंगलबार हुनेछ भने फाइनल बिहिबार हुनेछ। सभापति कप फुटबलको विजेताले नगद 26 लाख प्राप्त गर्नेछ भने उपविजेताले 13 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछ। अबको पालो खास खास खबर। प्रधानमन्त्री केपी ओलीले वित्तीय अपराध न्यूनीकरणका लागि सम्पत्ति शुद्धिकरण निवारण प्रणालीसँग सम्बन्धित निकायबीच समन्वयात्मक प्रयास अपरिहार्य रहेको बताएका छन्। सम्पत्ति शुद्धिकरण निवारण प्रथम राष्ट्रिय दिवसमा शुभकामना दिँदै उनले प्रणालीमा आबद्ध सूचक संस्था, नियामक निकाय, कानुन कार्यान्वयन गर्ने निकाय र न्यायिक निकाय समेतको समन्वयनमा जोड दिएका हुन्। अछामका जनप्रतिनिधिहरूले दुईजना किशोरीको मृत्यु भएको घटनाबारे छानबिन गर्न गृहमन्त्री रमेश लेखकको ध्यान आकर्षण गराएका छन्। अछाम 1 का सांसद शेरबहादुर कुँवर, अछाम 2 का सांसद पुष्पबहादुर शाह र पञ्चदेवल विनायक नगर प्रमुख अम्बिका चलाउनेले घटनाको निष्पक्ष छानबिनका लागि गृहमन्त्रीको ध्यान आकर्षण गराएका हुन्। काठमाडौँबाट स्रोत नखुलेको 39 लाख नगदसहित एकजना पक्राउ परेका छन्। काठमाडौँ 24 इन्द्रचोकबाट स्रोत नखुलेको नगद 39,78,000 रुपैयाँसहित चितवन भरतपुर महानगरपालिका 15 घर भई काठमाडौँको टोखा बस्ने 48 वर्षीय माधव श्रेष्ठ पक्राउ परेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल आज पूर्वी पहाडी जिल्ला तेह्रथुम भ्रमणमा निस्किएका छन्। उनले 2 दिन तेह्रथुमका विभिन्न स्थानमा आयोजित कार्यक्रममा सहभागिता जनाउनेछन्। अध्यक्ष विजय प्रकाश सापकोटा र हेमन्त राई बीच कडा प्रतिस्पर्धा देखिएको अनेरास्ववियु क्रान्तिकारीको रोकिएको मतगणना आज दिउँसोबाट पुनः सुरु हुने भएको छ। विश्वविद्यालय र विशेष प्रदेश कमिटीमा खसेको मतपत्रको विषयमा विवाद भएपछि आइतबार बिहानदेखि मतगणना रोकिएको थियो। अमेरिकाले 3 महिनाका लागि विदेशी अनुदान स्थगित गर्ने निर्णय गरेसँगै अमेरिकी सहयोग नियोग युएसएआईडीले नेपालमा सञ्चालित सबै परियोजना स्थगन गर्न पत्र पठाएको छ। यसबाट स्वास्थ्य, शिक्षा, जलवायु परिवर्तनका नेपालमा सञ्चालित झण्डै 400 संस्था प्रभावित हुने भएका छन्। संयुक्त राष्ट्रसङ्घको आह्वानमा कङ्गोमा परिचालित सबै नेपाली शान्ति सैनिक सकुशल रहेका छन्। 1130 नेपाली शान्ति सैनिक परिचालित रहेकोमा सबै सुरक्षित रहेको सेनाले जनाएको छ। वन मन्त्रालयले माघ 10 गतेदेखि लागू हुने गरी रातो बाँदर र बँदेललाई 1 वर्षका लागि कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको छ। यो घोषणासँगै अब खेतीबारीबाट लखेट्दा रातो बाँदर र बँदेल मरे किसानलाई कानुनी कारबाही नहुने भएको छ। कैलालीको मोहन्याल गाउँपालिका 7 कुइनेमा बाघको आक्रमणबाट एक महिला घाइते भएकी छन्। छाउ गोठमा सुतिरहेको अवस्थामा बाघले आक्रमण गर्दा घाइते 40 वर्षीय सरस्वती विकको टाउको र मुखमा चोट लागेकाले लम्की अस्पताल भर्ना गरिएको छ। दोस्रो विश्वयुद्धका बेला भएको विभत्स नरसंहार पुनः नदोहोरियोस् र विश्वमा भातृत्व, प्रेम एवं सद्भाव कायम रहोस् भन्ने उद्देश्यले आज विश्वभर होलोकास्ट स्मृति दिवस मनाइँदैछ। राष्ट्रसङ्घ महासभाको प्रस्ताव 67ले 27 जनवरीलाई होलोकास्टका पीडितहरूको सम्झनामा वार्षिक अन्तर्राष्ट्रिय स्मृति दिवसको रूपमा तोकेको हो। बेलारुसमा आइतबार भएको राष्ट्रपति निर्वाचनमा अलेक्जेन्डर लुकासेन्को निर्वाचित भएका छन्। उनी सातौं पटक 90% मत ल्याएर निर्वाचित भएका हुन्। उनी 30 वर्षभन्दा बढी बेलारुसमा कठोर शासन चलाउँदै आएका छन्। बार्सिलोनाले रियल माड्रिडलाई 5-0ले पराजित गर्दै महिला स्पेनिस सुपर कपको उपाधि जितेको छ। बार्सिलोनाका लागि इभा पाजोरलेको 2, एलेन्सिया पुटेलास, क्यारोलिना हेन्सेन र पट्री गुइजारोले 1-1 गोल गरे। बार्सिलोनालाई लगातार चौथो पटक उपाधि जितेको हो।
खास खास खबरको
अबको पालो एभिन्युज आर्ट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल बागमती र मधेस प्रदेशका केही भागमा बाक्लो कुहिरो लागेको छ। आज दिउँसो सुदूरपश्चिम र कर्णाली प्रदेशका केही भूभागमा बदली रहनुका साथै उच्च हिमाली भागमा हिउँ पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:52 भयो भने सूर्यास्त साँझ 5:40 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।